नमस्ते, हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि मैले हजुरमाझ एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले रायोको सागबाट बन्ने अचारको रेसिपी सेयर गर्न गइरहेको छु। यो चाहिँ छिट्टो बनेर तयार हुने एकदमै मिठो र स्वादिलो तरिकाले यसलाई घरमै बनाउन सकिन्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले रायोको सागलाई मजाले पानीमा पखालेर अनि काटेर यसरी लिएको छु। यो चाहिँ एकदमै सफा भइसकेको छ। यहाँनिर मैले कराईमा पानीलाई राखेँ। अब यो रायोको सागलाई चाहिँ म बोइल गर्न गइरहेको छु। यसमा राखेँ मैले रायोको सागलाई। यसलाई चाहिँ हामीले 3-4 मिनट जति चाहिँ बोइल हुन दिनुपर्छ। यहाँ चाहिँ बोइल हुँदैछ। रायोको साग चाहिँ यहाँ बोइल भइसकेको छ। यतिको चाहिन्छ हामीलाई। अब यसलाई चाहिँ एकछिन सेलाउन दिनुपर्ने हुन्छ। म सेलाउन दिन्छु। यहाँ चाहिँ साग मजाले सेलाइसकेको छ। यो प्लेटमा राखिसकेको छु मैले। यहाँ मैले ठुलो बाटालाई लिएको छु अचारलाई मिक्स गर्नको लागि। अब यो सागलाई मैले यो बाटामा राखेँ। त्यसपछि यहाँनिर आलु पनि छ बोइल गरेको, यसलाई पनि राखेँ। हरियो धनियाँ, अब चाहिँ यसलाई झान्नको लागि म तेल तताउन गइरहेको छु। यहाँनिर मैले प्यानमा तेललाई तताउन राखिसकेको छु। यो चाहिँ तोरीको तेल हो। तोरीको तेलले चाहिँ अचारमा एकदमै मिठो टेस्ट आउँछ, त्यही भएर मैले तोरीको तेल युज गरेको छु। तेल तातिसकेको छ। थोरै मैले मेथी दानालाई राखेँ। यहाँनिर मसिनो गरेर कटिङ गरेको हरियो खुर्सानी छ, यसलाई पनि राखिदिएँ। खोर्सानी र मेथी यतिको फ्राई भइसकेपछि यसमा म बेसारलाई राखेँ। अब चाहिँ यो झान्नलाई यसमा राखेँ। त्यसपछि स्वादअनुसार नुनलाई राखिदिएँ। जिरा धनियाँको पाउडर, यहाँ चाहिँ मैले तिलको छोप्ला राखेको छु। यहाँ चाहिँ मैले हाफ टी स्पुन रेड चिली पाउडरलाई पनि राखेँ। अब चाहिँ कागतीलाई पनि राखिदिने। सबै सामग्रीलाई राखिसकेपछि अब चाहिँ यो अचारलाई राम्रोसँग सफा हातले चाहिँ मिक्स गर्ने। यसरी बनाएको रायोको सागको अचार चाहिँ एकदमै स्वादिलो हुन्छ। हजुरहरूले अहिलेसम्म बनाएर खानु भएको छैन भने एकपल्ट अवश्य ट्राई गर्नुहोला। रायोको साग मन नपर्नेको लागि चाहिँ यो स्पेसल हुनसक्छ। हल्का यो आलुलाई पनि म्यास गरिदिने।
यहाँ चाहिँ मैले रायोको सागको अचारलाई यसरी सर्भ गरेको छु। ल हेर्नु त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने छैन त, एकदमै मिठो हुन्छ रियलमै। हजुर पनि एकपल्ट अवश्य ट्राई गर्नुहोला मेरो रेसिपीलाई हेरेर। यसलाई चाहिँ हजुरहरूले खानासँग, रोटीसँग, ढेँडोसँग जेसँग खाए पनि एकदमै स्वादिलो हुन्छ। साग चाहिँ हामीले जहिले पनि बनाएर खाइरहेको हुन्छौँ। एकपल्ट यो रेसिपीलाई पनि ट्राई गर्नुहोला, एकदमै मन पर्नेछ। हजुरहरूलाई मेरो यो छोटो मिठो रेसिपी कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र आफ्नो साथीभाइ फ्यामिलीसँग पनि सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै मिठो मिठो र युनिक रेसिपीको नोटिफिकेसन हजुरहरूमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.